निशान देवीको मन्दिर धनकुटा। यो घन्टा चाहिँ पहिला थिएन, यो जाली घन्टा। निशान भगवती मन्दिर धनकुटा भनेर यो बाटो धेरै हिँडियो पहिला, अब यो अहिले त निकै वर्षपछि आएको हो।
रत्नोपशोभिता दृश्यन्ते।
यहाँ यस्तो छ हाम्रो अहिले त फोटो खिच्ने यस्तो रहेछ।
सर्वभूतोपकारकम्।
ढुङ्गे धारा यहाँ बनेको रहेछ। यहाँ अब भिडियोहरू लिन मिल्छ त होला भन्ने हिसाबले पस्या हो। अब अहिले चाहिँ यस्तो संरचना बनेको रहेछ है। यो चाहिँ साह्रै गजब लाग्यो मलाई। यो बजाउने हो कि होइन, यो त स्टाइल मात्र रहेछ, यो बज्न चाहिँ बज्दो रहेछ। धेरै कतिवटा घन्टी छ नि यो, अब गन्न त सकिएन। ल निशान भगवतीले हामीलाई सबैको रक्षा कल्याण गरून्, हामी नेपालीहरूको सबैको उन्नति प्रगतिको लागि उहाँले हामीलाई शक्ति प्रदान गरून् भन्ने म कामना पनि गर्दछु यहाँ आइपुगेको अवसरमा।
शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव न तेषा जायते किञ्चित् शुभं ऋणसङ्कटे।
भिडियो लिनु पाइने नपाइने भनेर त केही सूचना त देखाएको छुइनँ मैले। यो तोप रहेछ यहाँ,
शोकदुःखभयं न हि यैस्तु भक्त्या स्मृता
यो तोप हो। अब जुम गरेर हेर्दा पढ्न सकिन्छ सकिँदैन होइन। यत्तिकोमा निशान भगवती मन्दिर परिसरमा श्री भीमदल गणका गणपति प्रमुख सेनानी सुमन थापाद्वारा यो स्थापना गरिएको रहेछ भनौँ न।
ये त्वां स्मरन्ति रक्षसे न संशयः। वाराही महिषासना
यहाँ यस्तो छेउमै गएर पनि हेर्न सकिने रहेछ।
ऐन्द्री गजसमारूढा वैष्णवी गरुडासना।
यसो विवाह मण्डप मञ्च पनि रहेछ अहिले यहाँ। यस्तो रहेछ यहाँ। यस प्रहरी परिसर यहीँ छ, जिल्ला प्रहरी कार्यालयको परिसर।
शाङ्गमारक्षे कुलेश्वरी
राम्रो सफा हराभरा बनाइएको रहेछ। ज्यादै खुसी लाग्यो यो हेर्दाखेरि।
विनाशिनी
पहिलाको निशानदेवी मन्दिरको अवस्था हामीलाई थाहा छ, पहिला पुरानो देख्नेलाई।
पृष्ठे तु
अहिले पुनर्निर्माण भए पछाडिको अवस्था चाहिँ ज्यादै राम्रो लाग्यो मलाई। पहिला अब हामी संयोगले अझ आइपुगेको कारणले म यहाँ एउटा छोटो भिडियो पनि बनाउन लागिरहेको छु। निशानदेवी भगवतीले हामी सबैको नेपालीहरूको सद्बुद्धि दिउन्, कल्याण गरून् भन्ने म अनुरोध प्रार्थना पनि गर्न चाहन्छु यो अवसरमा।
आग्नेयामग्निदेवता
सबै नेपालीहरूलाई चाहिँ सद्बुद्धि प्रदान गरून् भन्ने
प्रतीच्यां वारुणी रक्षेत् मृगवाहिनी
एउटा माग गरौँ न। मन्दिरमा आइसके पछाडि केही न केही माग त गर्नु पर्यो होला होइन।
ऐशान्यां
अब घन्टा पनि बजाउनुपर्छ। घन्टा बजाउने तरिका चाहिँ यो हो है, एकचोटि टक्क बजाउने, यसरी किन्टिङ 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 भनेर पार्ने चाहिँ त्यो पुरानो चलन हो, त्यो राम्रो होइन भन्ने मैले कतै धार्मिक प्रवचन अथवा कुनैले भनेको सुनेको थिएँ।
दधस्तादवैष्णवी दश पातु पृष्ठतः पार्श्वे तु दक्षिणे चापराजिता
यसरी बजाउने,
रक्षेद् ध्रुवां मूर्ध्नि
लामो त्यसको ध्वनि चाहिँ आइराखोस् भन्ने हो।
मालाधरे ललाटे च
अब यसो गरौँ ल।